किन पढ्छु त अथवा हामी किन पढ्छौँ भन्ने कुरा हो। जसरी अब कस्तो हुन्छ भने हामीले खाना खानको लागि चाहिँ दाल भात तरकारी, अनि त्यसपछि यो न्युट्रिएन्टहरू, अनि त्यसपछि भिटामिन माइक्रोन्युट्रिएन्टहरूको लागि चाहिँ हामी खाना खाएर आउँछौँ। त्यस्तै गरी चाहिँ हाम्रो ब्रेनको लागि चाहिँ जुन फुड चाहिन्छ त्यो ब्रेनको फुड को लागि चाहिँ हामी पढ्ने हो। हामीलाई त्यो जुन इन्टेलेक्चुअल हाम्रो दिमागको जुन बौद्धिकता छ त्यो एउटा बौद्धिक खुराकको लागि चाहिँ हामी पढ्छौँ। मैले पढ्ने भनेको पनि त्यही नै हो। जब मलाई चाहिँ बौद्धिक भोक लाग्छ, त्यसपछि चाहिँ म पढ्छु। त्यो एउटा मेरो पढ्नको लागि मोटिभेसन हो। अर्को पढ्ने सन्दर्भमा कुरा गर्दाखेरि मलाई कस्तो याद आउँछ भने हामी सबैजना भनौँ न अहिले नै हामी एउटा त्यो बाहिर गएर सिङ्कमा बेसिनमा गएर चाहिँ हात धोयौँ, थोरै साबुन पानी लगाएर हात धोयौँ भनेदेखि के हुन्छ भनेदेखि हातको मैलो त्यो कालो निस्किन्छ। त्यस्तै गरी त्यो एक प्रकारको हात क्लिनिङ भयो। यो चाहिँ के हो भने पढ्दाखेरि चाहिँ यो मेन्टल, यो ब्रेनको क्लिन्जिङ हुन्छ कि क्लिन हुन्छ। हामीले चाहिँ जुन हामीलाई ब्रेनमा विभिन्न तरिकाले चाहिँ मस्तिष्कमा जुन नचाहिने कुराहरू थुप्रिरहेको हुन्छन् अथवा त्यस्तो हुन्छ, यसले चाहिँ पठनले यो मेन्टल क्लिनिङ अथवा ब्रेन क्लिन्जिङ गर्ने काम चाहिँ गरिराखेको हुन्छ।